जाउँ। सो यहाँ टक्क लगाएर Hello guys, welcome to my channel. It's me James Yonjan. आज तपाईँहरूको माझमा फेरि एउटा नयाँ ब्लग लिएर आएको छु। आज हामी बुढाबुढी यसो घुम्न जाँदै सनसाइन सिटीमा, हाम्रो इकेबुकुरोकै वरिपरि एउटा सिटी छ सनसाइन सिटी। अनि आज हामी चाहिँ त्यो ठाउँमा गइरहेका छौँ। आज मेरो बुढीको नि बिदा अनि मेरो नि बिदा। कहाँबाट हो? सो जाउँ न त यहाँबाट। कता रहेछ? घुम्न जाँदैछौँ गाइस, तपाईँहरूलाई हामी त्यो सिन देखाउनेछौँ। र आज 60 फ्लोरमा चढेर त्यहाँ एउटा राम्रो गार्डन रहेछ र त्यहाँ चाहिँ हामी तपाईँहरूलाई त्यहाँको भ्यूहरू देखाउनेछु र त्यो बिल्डिङबाट मजाले टोकियो देख्दो रहेछ अनि त्यो टोकियो तपाईँहरूलाई म देखाउनेछु। त्यो गाइस, यो हो इकेबुकुरोको हिगासी साइडतिर। आज सोचेको भन्दा लास्टै प्याक के है। यो हो इकेबुकुरोको हिगासी ठाउँ, सनसाइन सिटीको छेउमा एउटा अग्लो बिल्डिङ छ। त्यो अग्लो बिल्डिङको माथिबाटै हामी तपाईँलाई टोकियोको सिटी देखाउने। गर्मी पनि त्यस्तै छ है। हामी छिर्दैछौँ सनसाइन सिटीमा गेटबाट। यो खास एडभर्टाइज गरे हो उनीहरूले पनि होइन। त्यहाँ हेर्न, त्यो भित्र कस्तो एडभर्टाइज राखेको छ उनीहरूले। अर्को त्यो पछाडि गएर त यो उसको पसलको एडभर्टाइज हो कि। यहाँ चाहिँ पुरा एयरपोर्ट सिस्टम छ होइन, यहाँबाट जान मिल्छ मजाले। यहाँ हेर्न, आफै मुभ भइरहेको छ यहाँ। कुन? मान्छे यत्तिकै प्याक छ क्या लास्ट। नक्कली खाना।
This is for tourist information.
Information center. अनि हामी जान लागेको चाहिँ यो Sunshine City building, Sunshine रोकुजु बिरु, यहाँ जान लागेको हामी। यहाँ चाहिँ एक्वेरियमहरू पनि छ होइन, एक्जिबिसन हलहरू छ, एक्वेरियम छ। अनि हामी चाहिँ यहाँबाट जान लागेको अब 60 बिरु। वाउ, इकेबुकुरोमा यस्तो राम्रो ठाउँ रहेछ यार। ए घर, सानो सानो घर पनि रहेछ बुढी। वाह, कस्तो राम्रो के। ओहो, पुरै पहाडको घरहरू जस्तो यार।
हामी जाने भनेको माथि हो।
यो टपमा जाने भनेको यहाँ तल पनि राम्रै रहेछ होइन। यो 3 तल्लामा हो। जाउँ न त्यहाँ अगाडि जाउँ न। अब मेरो बुढीले भिडियो बनाइदियो हुन्छ। इकेबुकुरो आफ्नै वरिपरि यस्तो ठाउँहरू रहेछ।
हामीले 4 तलामा आएका छौँ त्यो बिल्डिङको। अनि यहाँ चाहिँ एलिभेटर रहेछ, 1 4 6 48 59मा रोक्दो रहेछ। अनि 60 तलामा चाहिँ गार्डन छ, हामी त्यही गार्डनमा जाँदैछौँ। दाबन बुढी एउटा 34 तलासम्म हो त्यो बुढी। ए एलिभेटरको नम्बर रहेछ। ल एउटामा हामी चढौँ न त। ए यता खोल्यो, कहाँ खोल्यो त्यो? कहाँ खोलेको? ऊ त्यहाँ, 3 नम्बरमा खोल्यो, 39 नम्बरमा खोल्यो। अब कता बजेको बजै छ त। यहाँ खोलेको छ। जम यसो बुढाबुढी टक्क लगाएर दाब्दै त बुढी 59मा यहाँ टक्क लगाएर अनि क्लोज पनि दबाउ न। ドアが閉まります। Door will be closed.
Excuse me, ब्याकग्राउन्डमा।
गइरहेछ। 10 तलामा कति स्पिड गएको के? 600 meter per minute. Wow. फेरि त निमी खादो पचासी ल ल हुन्छ हुन्छ। भयो भयो भयो। Wait, 完了しました。決済。Ticket touch. आइपुग्यो हामी। वाउ वाउ, दामी रहेछ यो ठाउँ हौ गाइज। 子供欲しい子供欲しいですか？3人欲しい子供3人欲しい。じゃあ行こう行こう行こう。कपाल रहेछ हो हाम्रो ठाउँ यही हो, मेरो घर उतै छ। वाउ,
म भन्छ यहाँबाट।
यहाँ रहेछ हाम्रो एरिया चाहिँ, इकेबुकुरोको निचौमे एरिया यता रहेछ। यहाँ चाहिँ हामी स्विमिङ गर्ने ठाउँ यतातिर हो। अनि त्यसपछि हाम्रो मेरो काम गर्ने होटल चाहिँ यतातिर रहेछ। यहाँ चाहिँ इकेबुकुरो स्टेसन। वाउ,
सानो देखिरहेको छ है। यतातिर चाहिँ हामी बस्ने हो।
वाउ, कस्तो यसरी हुन्छ? बच्चाहरू पनि यति धेरै के बाफरे, यति धेरै छ। आज शनिबार भएर होला सायद होइन, बच्चा धेरै आएको। बाफरे, यति धेरै बच्चाहरू छ, मजाले खेलिरहेको छ बच्चाहरू आफ्नै तालमा। बच्चा हेर्दै रमाइलो हुन्छ यहाँ त। यस्तो राम्रो क्युट क्युट बच्चाहरू छ फेरि। भएको सिटहरू सबै रिजर्भ हुँदो रहेछ भने होइन। यस्तो दामी ठाउँ छ तर रिजर्भकै सबै। ए एन्ट्री यो रहेछ नि त, एन्ट्री।
मी चिकन र रोस्टो अर्डर गरेका छौँ र अर्डर गर्ने बित्तिकै हामीलाई यो कार्ड दिँदो रहेछ। अनि यो बज्छ अरे। अब अर्डर रेडी भइसकेपछि, यो बजिसकेपछि हामी लिन जानुपर्छ। बुढी, यो बज्छ अरे नि त, यो बज्छ होइन, यो बजेपछि हामी लिन जानुपर्छ कि। यिनीहरूको आइडिया खतरा के होइन, डेन्जर लाग्यो यार।
Having twin daddies रे क्या।
अर्डर गऱ्यो, अर्डर गर्ने बित्तिकै अनि जहाँ गए पनि हुन्छ क्या। अनि त्यसपछि रेडी भइसकेपछि यसले बोलाउने कि, अचम्म यार। ओके, बजेको अवस्था। अब चाहिँ नास्ता लिन जान्छु। यता हेर्दा बुढी बज्यो। टक्क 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 लाएर टक्क। Baby, this is for you. हाम्रो आइपुग्यो नास्ता। ल, दुई टाइपको छ के, एउटा चिकनको, एउटा चाहिँ पोर्कको हो क्या। हस्, ओके, thank you. खाऊ न, खाऊ, एक बाइट लिउ न, बाइट लिउ न।